Good morning everyone. आज चाहिँ हामी एक्चुअली सी प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा कुरा गर्दैछौँ। यत्रो वर्ष हामीले एजुकेसन फिल्डमा काम गरिसकेपछि जेनरली के प्रब्लम हुँदो रहेछ भने, स्पेसली 11 र 12को स्टुडेन्टहरूमा हामीले के देखेछौँ, उनीहरूलाई प्रोग्रामिङ चाहिँ एकदमै गाह्रो लाग्ने गरिरहेछ खासमा। अनि मैले सोधेँ, तर तिमीहरू पास चाहिँ कसरी गरिरहेछौ भनेर सोद्धाखेरि, सर हामी चाहिँ थ्योरी घोकेर या यताउति गरेर चाहिँ पास हुन्छौँ होइन। सो आज चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने होइन, तिमीहरूलाई यदि भोलिको दिनमा IT नै पढ्नु पर्यो भने होइन, या कम्प्युटर साइन्स रिलेटेडसँगै काम गर्नु पर्यो भने, या कुनै अरू आइटीसँग रिलेटेड सब्जेक्ट भोलिको दिनमा ब्याचलरमा पढ्यो भने तिमीलाई चाहिँ सी प्रोग्रामिङ चाहिँ चाहिन्छ है। सबैलाई म अहिले नै भनिरहेको छु, किनभने सी प्रोग्रामिङ भनेको कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको बेस हो, जसलाई हामी अर्को के भन्न सक्छौँ, it's a foundations of programming language होइन। किनकि बिगनर लेभलमा हामीलाई जहिले पनि के हुन्छ भने सिन्ट्याक्सले कसरी काम गर्छ, सिन्ट्याक्स के हो होइन, सिमेन्टिक्स के हो होइन, एक्चुअल प्रोग्रामहरूको रुलहरू के हो, प्रोग्रामहरू कसरी लेखिन्छ, कम्प्युटरले कसरी काम गर्छ, त्यो कुराहरू चाहिँ थाहा हुँदैन। तर यदि हामीले सी स्टार्टमा राम्रोसँग पढ्यो भने, राम्रोसँग बुझ्यो भने अरू कुनै पनि प्रोग्रामिङलाई हामी इजिली क्याचअप गर्न सक्छौँ। सो त्यही भएर सीलाई बेस अफ प्रोग्रामिङ पनि भन्छ र it's a foundations of programming language पनि भन्छ। र सी त्यस्तो एकैपल्ट गाह्रो पनि छैन, अलिकति हामीले मेहनत र हार्डवर्क गऱ्यो भने सी एकदमै इजी छ। र अर्को सबभन्दा त्यसको बेस्ट फाइदा के हो भने सीले हामीलाई चाहिँ लजिक पनि डेभलप गराउनमा हेल्प गर्छ। Not only logic, हामी भोलिको अरू कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यो भने हामीलाई त्यति गाह्रो हुँदैन, हामी इजिली क्याचअप हुन्छ। जस्ट हामीलाई के हुन्छ भने सिन्ट्याक्स मात्र हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्यो भने हामीले इजिली अरू programming language within the 1 week, 15 days or 20 डेजमा हामी चाहिँ सिक्न सक्छौँ है त।